संसदीय प्रणालीभित्र बस्ने चुनाव व्यवस्था परिवर्तनको लागि भएको होइन, यो अवस्था परिवर्तनको लागि पाएको सरकारले म्यान्डेट हो। तर सरकार अवस्था परिवर्तनको आफ्नो कर्तव्यबाट विचलित हुँदै व्यवस्थामाथि, प्रणालीमाथि बिस्तारै नदेखिने गरी, कतिपय अवस्था देखिने गरी आक्रमण बढिरहेको छ। चाहे अध्यादेशको सन्दर्भ होस्, चाहे अदालतका प्रसङ्ग हुन्, चाहे जनताको अधिकारसँग जोडिएका विषय होस्, चाहे प्रेसको स्वतन्त्रतासँग जोडिएको विषय होस्, चाहे डिसेन्ट्रलाइजेसन या सङ्घीयतासँग जोडिएको विषय होस्, या जवाबदेहितासँग जोडिएको विषय, पार्लियामेन्टको जवाबदेहितासँग जोडिएको विषय होस्, यो भनेको पार्लियामेन्ट्री डेमोक्रेसीलाई अस्वीकार, बोल्न पर्दैन, सङ्केतले काफी हुन्छ। नेपाली जनताको स्वतन्त्रताको रक्षाको लागि, मानवाधिकारको रक्षाको लागि तपाईँहरूले काम गर्नुहुने पूर्ण विश्वास छ। किनकि चुनाव 5 वर्षको लागि हो, हाम्रो स्वतन्त्रता सदियौँको लागि हो। चुनाव आउँछ जान्छ, चुनाव त नेपाली कङ्ग्रेसको लागि एउटा बेटल हो। सिद्धान्त हाम्रो युद्ध थियो, सिद्धान्त हामी हारेनौँ। बेटल हारियो, कहिलेकाहीँ हारिन्छ, जानेर पनि हारिन्छ, नजानेर पनि हारिन्छ, थाहा भएर पनि हारिन्छ, थाहा नहुँदा पनि।